रोहन तिलक अल्फोन्सो रहेका छन् श्रीलङ्का पुलिसका प्रशिक्षक। केही सेकेन्ड जर्सी नम्बर 29 इमरान मोजामेलले बल चलाएका छन्। दुवै टोली कसियस हुनेछन्। यो पहिलो पटक भेट भएको छ यी दुई टोली बीच। एउटा पहिलो अट्याक गरेका छन् नवयुगले लङ रेन्जबाट। बिस्तारै बिल्डअप गरेर खेल्ने कोसिसमा घरेलु टोली त्रिभुवन आर्मी क्लब। यसैबीच बल पाएका छन् इभान्सले, तर त्यसलाई सम्हाल्न सकेनन्। अब बिस्तारै बिल्डअप गर्ने प्रयासमा, तर त्यहाँ कुनै पनि खेलाडी छैनन्। क्लियर गर्ने प्रयास गर्दैछन्। दीपक गुरुङले बल अगाडि बढाएका छन्। अब साइडमा विवेक बस्नेत, विवेकले पेनिट्रेट गर्ने प्रयासमा पेनल्टी एरियाभित्र राम्रो क्रस यो विवेकको। नवयुग
बल पोजेसन मेन्टेन गर्न असफल यस पटक फेरि श्रीलङ्कन पुलिस क्लब। रिप्लेमा हामी देख्न सक्छौँ त्रिभुवन आर्मी क्लबको लागि निकै नै राम्रो अवसर रहेको थियो।
सेस्याङ, अब सेस्याङको खुट्टामा बल र यो मौका गुमाएका छन्। यति पक्कै पनि आफ्नो घरेलु मैदान हो, सेटल हुने प्रयास गर्दैछ श्रीलङ्कन पुलिस पनि, तर निकै नै राम्रो फुटबल खेलिरहेको छ त्रिभुवन आर्मी क्लबले सुरुवातबाटै। यो against the run of play counter attacking move हुन सक्छ श्रीलङ्का पुलिसको लागि। 5 खेलाडीहरू डिफेन्समा राखेको छ, तल आएर खेलिरहेका छन्।
काउन्टर अट्याकको अर्को राम्रो अवसर हुन सक्छ श्रीलङ्कन पुलिसको लागि। विदेशी खेलाडी 24 नम्बरका इभान्स रहेका थिए, तर
कन्ट्रोल गर्न सक्छन्। लामो थ्रो लिनेछन् पक्कै पनि धनुषा परेराले। नवयुग राम्रो तालमेल मिडफिल्डमा।
खेलको पहिलो कर्नर किक।
सुरुवाती 10 मिनट पूर्ण दबावमा राखेको छ त्रिभुवन आर्मी क्लबले श्रीलङ्का पुलिसलाई।
त्रिभुवन आर्मी क्लबमा भने केही राष्ट्रिय अनुहारहरू र दक्षिण एसियाली खेलकुदमा नेपालका लागि खेलेका खेलाडीहरू हामी देख्न सक्दछौँ।
इभान्स राम्रो राम्रो यो पास थियो उनको लागि र राम्रो रन पनि थियो इभान्सको।
विवेक
विवेक वेट गर्दैछन् साथीको। गौतम, विवेकको खुट्टामा फेरि बल। सेस्याङ, राम्रो वान टच पास यो सेस्याङलाई। हेरौँ अफसाइड छन् या छैनन् भरत। फिनिसिङ जुन जति अटेम्प्टहरू हुन्छन्, जति प्रयासहरू हुन्छन्, जति सृजना हुन्छन् अवसरहरू, त्यसको अनुपातमा जुन कन्भर्सन रेसियो भन्छौँ हामी, कन्भर्सन रेसियो निकै नै समस्या रहेको छ नेपाली फुटबलमा। यो एउटा मिलियन डलर क्वेसन हुनसक्छ, किन यस्तो भइरहेको छ अथवा किन यस्तो हुन्छ फुटबलमा। यो मिसपास कतिको घातक हुन्छ हेरौँ, तर डिफेन्डरहरूले यो जुन विश्वास चौधरीको मिस्टेक थियो त्यसलाई समयमै नियन्त्रणमा लिए बल। निकै कम मौका पाउने गर्दछन् विकेश कुथु हुँदाखेरि विवश। आज भने यो अन्तर्राष्ट्रिय स्तरको खेलमा पूर्ण जिम्मेवारी लिएर पोस्ट सम्हालिरहेका छन् त्रिभुवन आर्मी क्लबको लागि। राम्रो इन्टरसेप्सन यो, फेरि पनि राइट साइडबाट पेनिट्रेट गर्ने प्रयास भरत, पुनः भरतको खुट्टामा बल। राम्रो डिफेन्स यहाँ क्रस गर्ने मौका दिएनन् निकोलस। धनुषका परेराले अगाडि बल दिएका छन्। बल अगाडि बढाउने प्रयासमा इभान्स, इभान्सको राम्रो पास यो, तर त्रिभुवन आर्मी क्लबको डिफेन्सले पनि प्रहार गर्ने मौका नै दिएन। त्यसैबीच प्रहार गरेका छन् यहाँ इभान्सको हेडर।
कर्नर किकमा सन्तोष तामाङ,
निकै राम्रो कर्नर थियो तर जुन टच चाहिएको थियो बललाई त्यो दिन सकेनन् चार खेलाडीले त्यहाँ।
विकास खवासले बल ब्याक पास गरेका छन् गोलकिपर विवश चौधरीलाई। विकास पुनः बलमा,
जुन पेसले सुरुको 10 मिनट खेलेको थियो त्रिभुवन आर्मी क्लबले त्यो पेस अलिकति कम भएको हामी देख्न सक्छौँ। राम्रो राम्रो यो स्किल देखाएका छन् यहाँ भरत, नवयुग।
गौतम श्रेष्ठ
निकै टाइम दिइरहेका छन् श्रीलङ्कन डिफेन्सका खेलाडीहरूले।
बल पोजेसन गुमाइरहेको छ भने अट्याकिङ थर्डमा पनि अलि असफल देखिन्छ। यहाँ अर्को राम्रो अवसर त्रिभुवन आर्मी क्लबको लागि। भरत यसपटक पनि त्रिभुवन आर्मी क्लब राम्रो स्थानबाट पोजेसन गुमाउँदै काउन्टर अट्याकको लागि राम्रो अवसर श्रीलङ्का पुलिसको लागि यहाँ, तर गोलकिपर विवश चौधरी। कप्तान भरत स्ट्राइकिङ पोजिसनबाट केही डिप खेलिरहेका छन् उनी। राम्रो क्रस त्यहाँ भरत दिशा दिन सकेनन् त्यहाँ। अग्रता लिने सन्तोष तामाङ। दुवै टोली पोजेसन मेन्टेन गर्न, कायम राख्न असफल। यससँगै अर्को राम्रो अवसर इभान्सको
गोल। यो against the run of play पहिलो गोल गरेको छ श्रीलङ्का पुलिसले र इभान्सको यो डान्स हेरौँ हामी एकैछिन। निकै नै राम्रो फिनिसिङ यो उनको। क्रस गर्ने प्रयास,
विवेक बल एक आपसमा जुझ्न पुगेका थिए त्यहाँ श्रीलङ्कन पुलिसका डिफेन्डर्सहरू। इभान्स, विकास खवास।
फेरि पनि इभान्स, सायद मार्किङ अब अलिक कडा हुनेछ इभान्स।
पहिलो हाफको लगभग अन्तिम 15 मिनट जतिको खेल बाँकी रहेको छ। मोमेन्टम आफ्नो साइडतर्फ ल्याउने राम्रो अवसर हुन सक्छ यहाँ त्रिभुवन आर्मी क्लबको लागि।
राम्रो डिफेन्स यहाँ अमित कुमारा, कप्तान अमित कुमाराले भरत खवासलाई क्याप्टेन टु क्याप्टेन मार्किङ गरे र प्रहारै गर्न दिएनन् उनलाई र बलमा पहिला पुग्यो उनी। थिए थ्रोको रूपमा प्राप्त गरेको छ श्रीलङ्का पुलिसले। फेरि पनि इभान्स बलमा छन्, फिजिकल्ली निकै स्ट्रङ छन् इभान्स।
पुनः लङ रेन्ज एफर्ट रहेको थियो त्रिभुवन आर्मी क्लबका डिफेन्डर्समाथि, निकै नै इफेक्टिभ देखिरहेको छ। यहाँ अर्को अवसर हुन सक्छ त्रिभुवन आर्मी क्लबको लागि। पुनः भरत खवासलाई भेटाउने क्रममा तर बल वेल प्लेस्ड रहेको थिएन।
त्यस्तै अर्को एउटा क्रसको रूपमा समाप्त भएको छ यो क्रस। सेस्याङ टङ्काको यो क्रसमा फेरि पनि भरत खवासको अटेम्प्ट, तर
सुनौलो अवसर रहेको थियो, निकै नै राम्रो चान्स रहेको थियो। गोलकिपरको देब्रेपट्टिको नेट सेक्सन ट्राई गरिरहेका थिए। यहाँ अर्को अवसर, यहाँ भने हामी अब एक्सपेक्ट गर्न सक्छौँ एउटा लङ थ्रो बक्सभित्र। खेलाडी आफ्नो साथी भेटाउन असफल रहेको थियो त्यस क्रसले। अर्को भली गोल, निकै नै आकर्षक गोल रहेको थियो त्यहाँ।
अत्यन्तै सुन्दर गोल यो सन्तोष तामाङको।
बलमा डिप,
यसैबीच नवयुग दौडिएका छन् मिडमा पेनिट्रेट गर्नको लागि। सेस्याङ भरतलाई दिएका छन् बल। टङ्कको क्रस यो डिफ्लेक्सन अझै पनि खुट्टामा छ। भरत हेडर गर्ने प्रयास र दोस्रो गोल।
गोल!
2-1 को अग्रता त्रिभुवन आर्मी क्लबले। नवयुग श्रेष्ठले यो लिड गोल दिएका छन् त्रिभुवन आर्मी क्लबलाई खेलको 42औं 43औं मिनटमा 2-1 ले अब त्रिभुवन आर्मी क्लब अगाडि र खेलको यो पहिलो हाफको अन्तिमतिर निकै नै राम्रो कम्पिटेटिभ मोडमा गएको छ यो खेल।
त्यो इन्डिभिजुअल मोमेन्ट अफ ब्रिलियन्सले दिएको कन्फिडेन्समा यहाँ नवयुग श्रेष्ठले पुनः त्यस्तै अर्को एउटा ब्युटी,
प्लस तथा नेपाल टेलिभिजनको युट्युब लिङ्कमा यहाँहरू 2-1 ले अग्रता लिएको छ त्रिभुवन आर्मी क्लबले र यो गोलहरू त्रिभुवन आर्मी क्लबका गोलहरू पछिल्लो 10 मिनटभित्र भएका छन्। यसैबीच अर्को मुभ, यो काउन्टर अट्याकिङ मुभ हुन सक्छ। अचानक भरतको खुट्टामा बल आएको छ। अब हेरौँ, नवयुग अगाडि छन् साथ दिनलाई। राम्रो पास यो, सुन्दर गोलकिपिङ।
निकै नै राम्रो बचाव पनि त्यहाँ, उत्कृष्ट सेभ र यससँगै पहिलो हाफको अन्त्य भएको इसारा गरेका छन् रेफ्रीले।
दोस्रो हाफको खेल लिएर हामी केही बेर पछि स्विच गरेका छन् लेफ्टबाट राइटमा। राइटबाट बल अगाडि बढाउन निकै कम्फर्टेबल देखिन्छ नवयुग। टङ्कको यो गोल, 3-1 को अग्रता अब नवयुगको प्रासमा एडभान्टेज
1-0 को अवस्थाबाट खेलमा फर्किँदै त्रिभुवन आर्मी क्लब 3-1 को कम्फर्टेबल सिचुएसनमा पुग्न सफल रहेको छ।
र निकै नै स्ट्रङ लिड लिएको छ अब त्रिभुवन आर्मी क्लबले। अलिकति आक्रामक हुन सक्छ इभान्स। अब श्रीलङ्कन पुलिस हेरौँ, तनुषा परेराको लामो थ्रोइन सजिलै विवशको हातमा। यसैबीच यहाँ
त्रिभुवन आर्मी क्लबको यहाँ कन्फिडेन्स, लय, तालमेल नै भिन्नै लेभलमा पुगिसकेको छ।
अर्को यो सुन्दर प्रहार, भरत खवासको हेडर बारमा लाग्न पुगेको छ।
अफसाइडको इसारा, हेडर पनि निकै नै वेल टाइम रहेको थियो त्यहाँ, तर स्याडली भरत अफसाइड रहन गएका थिए त्यस सिचुएसनमा।
अफसाइडको फ्ल्याग र येलो कार्ड यो विवेक बस्नेत येलो कार्ड पाएका छन् उनले। आज छाएका छन् भरत भन्नुपर्छ हामीले। सेकेन्ड गोल सृजना उनले गरेका थिए। नवयुगको हेडरमा भएको गोल अत्यन्तै सुन्दर ढङ्गले पिन पोइन्ट नवयुगको लागि उनले क्रिएट गरेको थियो। आइज्याक आडेबु, भरत, जरुरी थिएन यो भरतको लागि, पछाडिबाट गरिएको ट्याकल थियो। टङ्क,
राम्रो रिडिङ टङ्कबाट,
साथी सपोर्ट छैन उनलाई। ओ यहाँ सब्स्टिट्युसन हामी देख्न सक्छौँ त्रिभुवन आर्मी क्लबको लागि। ह्यान्डको अपिल थियो त्यहाँ, तर बल टु ह्यान्ड हुन सक्छ। क्रस गर्ने अपर्च्युनिटीलाई सन्तोष, फेरि सन्तोष सेन्टरमा।
दीपक सिद्धिल नवयुगलाई दिएको यो बल नियन्त्रण गर्न सकेन पहिलो टचमा उनको राम्रो बन्न सके। राम्रो यो इभान्सको प्ले, पेनल्टी एरियाभित्र पेनिट्रेट गरिसकेका छन् इभान्स, बल पनि छोडेका छैनन् उनले। इभान्सको क्रस यो आखिर दुई डिफेन्डरको बिचबाट भए पनि किपरको हातसम्म पुर्यायो उनले।
Short corner,
yellow card पाएका छन् निकोलस आन्सिलापुले। सेसेहाङ र सन्तोष बीचको आँखा आँखामा कुरा हुँदै थियो, अगाडि प्रहार गर भनेर। फ्लिक हेडर गर्ने प्रयास यो।
आइज्याकको लामो बल आफ्नो साथी भेटाउन सकेनन् उनले त्यहाँ, त्यही पनि बल भने श्रीलङ्का पुलिसकै पोजेसनमा रहेको छ। अर्को लामो एफर्ट, निकै नै राम्रो तालमेल मिलिरहेको, यहाँ राम्रो अपर्च्युनिटी सुदिल राई,
इभानको यो सुन्दर प्रहार बारमा लाग्न पुगेको छ। What a shot that was. गजबको पावर जेनेरेट गरे उनले। यो डिफ्लेक्ट भएको छ यो बल। श्रीलङ्कन पुलिसको लागि यो सुनौलो अवसर थियो दोस्रो हाफको। गजबको पावर जेनेरेट गरे उनले। तेस्रो येलो कार्ड यो खेलको। जर्सी नम्बर 11 का AMPM राजा करुणा। इभान्सको फ्लिक हेड सकेनन् उनले बललाई गोल पोस्टको।
राम्रो प्रयास थियो तर डाइरेक्सन अलि नमिलेकोले। दीपकको क्रस, नवयुग,
त्रिभुवन आर्मी क्लबको लागि
राम्रो क्लियरिङ हेडर रहेको थियो त्यहाँ त्रिभुवन आर्मी क्लबका डिफेन्डरबाट।
नेतृत्व दिन सकिरहेको छैन श्रीलङ्कन पुलिसले। तर इभान्स यति केपेबल खेलाडी देखिएका छन् अहिलेसम्मको खेलमा। राम्रो पास यो, राम्रो बल यो।
सुदिल, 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 खेलको चौथो गोल सुदिल राईको लागि। त्रिभुवन आर्मी क्लब निकै नै कम्फर्टेबल पोजिसनमा पुग्न सफल रहेको छ।
4-1 को अग्रता, सम्भवतः अब यो अनअसेलेबल लिड भनौँ यो बाँकी रहेको समयमा। बलको नियन्त्रण कुनै समयमा पनि उनले गुमाएनन्। यो गोलको मुख्य कारण भनौँ त्यति जेलप भएको देखिँदैन यो श्रीलङ्कन पुलिसको डिफेन्स। अगाडिको गोल पनि डिफेन्सिभ एररबाट भएको थियो।
यसैबीच यहाँ डबल सब्स्टिट्युसन गर्दैछन् त्रिभुवन आर्मी क्लबका।
प्रहार यो अफ टार्गेट अलिकति नवस।
खेलको 90औं मिनटमा हामी रहेका छौँ। राम्रो एफर्ट रहेको थियो, टार्गेटमा भने रहन असफल। प्रिन्स अवसर
इभान्सलाई टाइट मार्किङ छ, छोडेनन्। इन्जुरी टाइमको अन्तिम मिनट यो। 4-1 को स्पष्ट अग्रतामा त्रिभुवन आर्मी क्लब। अवसर सृजना हुन सक्छ यहाँ। सदेलको प्रहार यो बारमा। 5-1 को नतिजा निक्लिन अझै पनि सम्भावना छ यहाँ।
एका छन् देवेन्द्र, निकै नै राम्रो एफर्ट थियो त्यो। गोल! वान मोर टाइम, फेरि पनि दिनेश महेन्द्रनको गल्तीले गर्दा नवयुग श्रेष्ठको दोस्रो व्यक्तिगत गोलले पनि खेलको हेरौँ, यहाँ रिड गरेका थिए गोलकिपरको पोजिसनलाई।
This is blunder भन्नुपर्छ गोलकिपिङ पोइन्ट अफ भ्यूबाट भन्नु पर्दाखेरि। एउटा रेयर कमब्याक हुन सक्छ नेपाली खेलकुदमा। यसैबीच अन्तिम विसल हो यो र दर्शकवृन्द, Tribhuvan army football club AFC cup 2021 को दोस्रो चरणमा प्रवेश गरेको छ। श्रीलङ्कन पुलिस फुटबल क्लबलाई 5-1 को स्पष्ट जितसहित यसैबीच प्रधान सेनापति हामी देखिरहेका छौँ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव हामी देखिरहेका छौँ यो खेल हेर्नको लागि यहाँ आउनुभएको र पक्कै पनि निकै नै खुसी बनाएको छ त्रिभुवन आर्मी क्लबले आज हामी सबैलाई। र यो जित सँगसँगै बेङ्गलुरु एफसीसँग खेल्नको लागि टिकट अब भने बोर्डिङ पास नै बनाइसकेको छ।